अनि अङ्कलको नाम चाहिँ?
ईश्वर सुनार।
ईश्वर सुनार। पर्सेन्टेज कति?
85।
आज सेन्ट जेभियर्स स्कुलमा जुन चाहिँ नि मेट्रिकको फलाफलको रिजल्ट जुन चाहिँ आउनुभयो, त्यो रिजल्ट आउट हुँदाखेरि जुन चाहिँ कुशल सुनार भाइले जुन चाहिँ आज राम्रो पर्सेन्टेज लिएर जुन चाहिँ अञ्चलको एउटा नाम रोसन गर्नुभएको छ र आउँदो दिनमा पनि ऊ एउटा उदाहरण बनोस् र योभन्दा अगाडि पढाइमा योभन्दा पनि अरू अब्बल नम्बर आओस् भन्ने भगवान्सित हामी प्रार्थना गर्दै र साथै उहाँको परिवारलाई शुभेच्छा दिँदै र उहाँलाई पनि हामीले आउँदो भविष्यको उज्जवल शुभकामना दिँदै र यस शुभ मुहुर्तको क्षणमा आज हामीले उहाँ भाइको उज्जवल भविष्यको कामना गर्दै आज दुलियान आञ्चलिक गोर्खा छात्र सङ्घको सम्मान्य सतीर्थगण उपस्थित भई र वर्तमान उहाँलाई सम्बर्धना गर्नको लागि म दुलियान आञ्चलिक छात्र संस्थाको सभापति श्रीमान सबीर सुनारज्यूलाई फुलफुटे गम्छाले उहाँलाई सम्बर्धना गर्नलाई म अनुरोध गर्दछु। धन्यवाद।
र भाइलाई धेरै धेरै शुभकामना छ। र जे होस्, एउटा हामीलाई मौका दियो, एउटा राम्रो एउटा माने हामीलाई यो घरमा माने आउनेको एउटा के भन्छ, एउटा माने कारण चाहिँ बनाइदियो एउटा, त्यसको कारणले शुभेच्छा दिन सक्दैछु। र भगवान्सित पनि प्रार्थना छ र साथै एकदम धेरै धेरै शुभकामना छ। जसरी पढाइ गरेर अगाडि बढेको छ, आउँदो दिनमा अझै राम्रोले पढाइ गर्नु, यस्तो पढाइ गर्नु कि मात्र यो घरको होइन, सारा हाम्रो दुलियानवासी नै गर्व गर्न सकोस्। एकदम धेरै धेरै शुभकामना छ। बहुत हामीलाई राम्रो लागेको छ, हर्षित भइरहेको छौँ। साथै दाजुलाई पनि एकदम शुभकामना छ। हजुरको पनि एउटा मेहनत हो, कष्ट हो, हजुरले पनि उहाँहरूलाई एकदम माने राम्रो प्रकारले जुन एउटा गाइड गर्नुभयो, त्यसको कारणले अब यति राम्रो फलाफल लिएर पाँचवटा सब्जेक्टमा माने अब भन्न गयो भने एउटा लेटर मार्क्स लिएर, एउटा स्टार मार्क्स लिएर, डिस्टिङ्गुइस लिएर पास गर्नुभएको छ। साथै भाउजूलाई पनि धेरै धेरै शुभकामना छ। भाउजूको पनि बहुत मेहनत छ यसमा, मलाई थाहा छ। अब खुदै उहाँ एकजना टिचर मान्छे हुनुहुन्थ्यो अब। र त्यही शुभकामना छ भाइ, एकदम आउँदो क्लास 12मा एकदम अझै नेक्स्ट एटेम्पमा, यसपालि त अब तिम्रो जुन चाहिँ एटेम्प थियो राम्रो एटेम्पमा पुग्यो, नेक्स्ट एकदम ऱ्याङ्कमा आउनुपर्छ। यो जुन एउटा सिबिएसईमा गएको छु, राम्रो स्कुलमा एडमिसन भएको छ। र आशा गर्दैछु माने तिमीलाई लिएर त माने कुनै खालि आमा बाबाले होइन, सारा जति पनि दुलियानवासी छ सबैले माने गर्व चाहिँ गर्न सकोस्, जे सपना छ त्यो सपना चाहिँ पुरा होस् भनेर हामी आशा गर्छौँ। सम्पूर्ण परिवारवर्गलाई आज विशेष गरेर दुलियान आञ्चलिक गोर्खा छात्र सङ्घको तर्फबाट हामी आन्तरिक शुभेच्छा र भाइलाई अभिनन्दन ज्ञापन गर्न आएका छौँ र उहाँको उज्जवल भविष्यको कामना गर्दछु। जुन प्रकारले आज उहाँले भाइले आज क्लास 10मा राम्रो नम्बर लिएर जुन चाहिँ एउटा दर्जा उहाँले हासिल गर्नुभयो र हामीलाई एउटा मौका दिनुभयो उहाँको घरमा आउनको लागि, हामी फेरि पनि भगवान्सित पनि प्रार्थना गर्दैछौँ, आउँदो दिनमा क्लास उच्चतर माध्यमिक परीक्षाको हायर सेकेन्डरीको पनि जसले उहाँले परीक्षा दिनुहुन्छ, अझै राम्रो मार्क्सले पास गरोस्। मात्र यस घरको र दुलियान सारा असमभरिमा भाइको नाम होस्, उहाँको मातृपितृको नाम होस्, त्यसको साथसाथमा हाम्रो समाजको पनि नाम होस्। र त्यसैको निम्ति म हाम्रो दुलियान आञ्चलिक गोर्खा छात्र सङ्घका साङ्गठनिक सचिव श्रीमान विक्रम सुनारज्यूलाई एउटा फुलबटा गम्छाले भाइलाई अभिनन्दन गर्नको लागि र साथसाथै उहाँको आमा बुवालाई पनि शुभेच्छा ज्ञापन गर्नको लागि अनुरोध गर्दछु।
र धन्यवाद छ, सभापतिको अनुमति लिँदै भाइलाई सम्बर्धना गर्न जाँदैछु र साथै भाइको आउँदो दिनहरू उज्जवल भविष्यको कामना गर्दै र उहाँहरूको परिवारलाई पनि हामीले हार्दिक धन्यवाद दिन चाहन्छौँ। र आउँदो दिनमा योभन्दा पनि राम्रो पर्सेन्टेज आओस् भन्ने हामीले भगवान्सित प्रार्थना गर्छौँ।
र धन्यवाद छ। र साथसाथमा अन्तिममा अझै एकबार भाइलाई हामी शुभेच्छा ज्ञापन गर्छौँ। त्यसको साथसाथमा उहाँको आमा बुवालाई पनि, साथसाथमा काका काकीलाई पनि जुन उहाँहरूले कष्ट गर्नुभयो, मेहनत गर्नुभयो, आज जे जसो भने पनि एउटा छात्र छात्रीले यदि राम्रो एउटा नम्बरले पास गर्छ भने कहीँ न कहीँ उहाँको मातृपितृको पनि एउटा ठुलो हात हुन्छ, एउटा भूमिका छ। उहाँहरूको कष्टको विनिमय हो आज उहाँहरूको छोराछोरीहरू जे होस्, उहाँहरूले राम्रो नम्बर लिएर राम्रो स्कुलमा पढ्न पाइराख्नु भएको छ। र आगन्तुक दिनहरूमा पनि, आउँदो दिनहरूमा पनि उहाँको मातृपितृको एउटा राम्रो भूमिका हुनेछ, जसले उहाँको भविष्य अझै राम्रो बनाउन सक्नुहुन्छ भने पुनः माने उहाँको मातृपितृ, काका काकी सबैलाई हामी गोर्खा छात्र सङ्घ दुलियान आञ्चलिक समितिको तर्फबाट धेरै धेरै शुभकामना गर्दैछौँ र भाइलाई once again मेनी मेनी कङ्ग्रेचुलेसन्स है।
धन्यवाद छ भाइ।
नेक्स्ट अब हामीलाई फेरि मौका दिनुपर्छ आउनको लागि। आज हाम्रो अब एक जे जसो भने पनि शिक्षा जगतमा होस्, शिक्षाको क्षेत्रमा होस्, किनभने शिक्षा जति छैन भने आज एकजना व्यक्ति होइन, एउटा समाज पनि अगाडि बढ्न सक्दैन। त शिक्षालाई सर्वप्रथम हामीले चाहिँ त्यसलाई मर्यादा दिएर, त्यसलाई मान सम्मान दिएर शिक्षालाई जति अगाडि बढाउन सकिन्छ त्यति नै माने प्रत्येक एउटा समाजको लागि पनि राम्रो, एउटा सङ्गठनको लागि पनि राम्रो र एउटा राम्रो माहौल, एउटा राम्रो परिवेशको लागि पनि राम्रो। र आज खुसीको खबर यही हो, जुन चाहिँ अहिले वर्तमान उच्च माध्यमिक परीक्षामा जुन चाहिँ एचएलसीको जुन चाहिँ फलाफल निक्ल्यो, त्यसमा हाम्रो दुलियाजानबाट अब बहिनीले सेन्ट जेभियर्स स्कुलबाट प्रथम स्थान लिएर दुईवटा सब्जेक्टमा राम्रो लेटर मार्क्स लिएर, राम्रो पर्सेन्टेज लिएर जुन चाहिँ उहाँले पास गर्नुभएको छ, यो खबर हामीले आज सुनेर भने हामी सबै दुलियाजानवासीको साथै साथ हाम्रो गोर्खा छात्र सङ्घ दुलियाजान आञ्चलिकको पनि प्रत्येकजना हाम्रो सदस्यहरू नै धेरै नै आज हर्षित भएको छौँ, हामी धेरै नै खुसी लागेको छ। र यो खुसीको वार्ता सुनेर आज हजुरको घरमा हामी आएको हो र बहिनीलाई शुभेच्छा ज्ञापन गर्न आएको छौँ। त्यसको साथसाथमा उहाँको मातृपितृ, उहाँको अभिभावकलाई पनि हामी धेरै धेरै शुभेच्छा ज्ञापन गर्न आएका छौँ। र हामी आशा गर्दैछौँ बहिनीले यसपालि जति राम्रो पर्सेन्टेज लिएर पास गरेछन्, योभन्दा पनि अझै राम्रो भन्दा धेरै राम्रो मात्र यो घरको लागि होइन, सारा दुलियाजानवासी नै उहाँको उपरमा गर्व गर्न सकोस्। आउँदो जुन चाहिँ क्लास 12मा फेरि उहाँ जानुहुन्छ, त्यस कारणमा जो अप्पर क्लासको पढाइ अझै गर्नुहुन्छ, उहाँ अझै राम्रो मार्क्सले पर्सेन्टेज लिएर सारा असमभरिमा हाम्रो बहिनीको नाम होस्, उहाँको मातापितृको नाम होस्, उहाँ तपाईँहरूको साथसाथमा हाम्रो सम्पूर्ण दुलियाजानको पनि नाम होस् भन्ने हामी आशा गर्दैछौँ। र त्यसैको साथमा हामी आज प्रियदर्शी शर्मा बहिनीलाई हामी विशेष आज गोर्खा छात्र सङ्घ दुलियाजान आञ्चलिक समितिको तर्फबाट उहाँलाई बधाई दिनका लागि, शुभेच्छा दिनका लागि, अभिनन्दन ज्ञापन गर्नका लागि हाम्रो दुलियाजान आञ्चलिक गोर्खा छात्र सङ्घका साङ्गठनिक सचिव श्रीमान विक्रम सुनारज्यूलाई म उहाँलाई एउटा फुलबटा गम्छा लगाएर उहाँलाई सम्बर्धना गर्नका लागि म अनुरोध गर्दैछु।
र बहिनीलाई दुलियाजान
सिधा गर, सिधा गर, उल्टा सिधा।
आञ्चलिक गोर्खा छात्र सङ्घको तिरबाट र हाम्रो गोर्खा छात्र सङ्घको प्रत्येक सदस्यको, प्रत्येक कर्मकर्ता र हाम्रो समाजको प्रत्येक अभिभावकहरूको आशीर्वाद चाहिँ तिमीलाई लागोस् र भविष्य दिनमा तिमीले यो थापा बस्ती दुलियाजानको नाम होइन, पुरा असम र भारतको नाम रोशन गर्ने जस्तो तिमीले मुकाम हासिल गर्नु र त्यही आउँदो दिनको तिम्रो जुन आगे तिम्रो पढाइको जुन चाहिँ आशा छ त्यो भगवानले पुरा गरून् र तिम्रो आमा बाउलाई पनि हाम्रोतिर हार्दिक धन्यवाद छ। र यति नै भन्दै तिम्रो भविष्यको उज्जवल कामना गर्दै हामीले तिमीलाई छोटो एउटा आशीर्वाद दिन आएको। र त्यसैमा अब भन्नुपर्ने केही छैन, पढाइमा लगन राम्रो राखेर पढ, मान्छेले चाह्यो भने हासिल नगर्ने केही।